आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। हातको त्यो बाला देऊ जोवन अन्तै जाला, बेलैमा हामीसँग माया गाँसन। छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए। नमुना बनाइदियो पागल प्रेमीको। आमामामामामा, पाँचजना मन्त्रीहरूको नाम यार, म यो राजनीतिमा एकदमै जिरो छु यार।
के छ? है। Welcome to our show.
धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो, खुसी लाग्यो एकदमै।
यता हाम्रो पापा पुइया चिनजान छ?
पापा पुइया खै त आयो हात नदिन किन रोइरहेछ त, के भयो?
तपाईँको गीत छ नि एउटा,
आँसु झर्दिन म, ट्राजेडी परेको छ क्या?
हो, ट्रेजेडी पऱ्यो अरे।
हो र, ठ्याक्कै थाहा पाएँ मैले। तेरिका।
ठ्याक्कै तपाईँले ठ्याक्कै त गीत गाइदिनु भयो नि, ठ्याक्कै उसको होस खुल्यो,
आहा, खुसी खुसी भयो। ल, thank you very much.
खुसी भयो। यता मिङमा चाहिँ आउनु भएको छ, चिनेको हो? चिनजान छ? साथी हो पहिलादेखि? ओके, सो
जङ्गलमा जाने बेलामा सानो थियो नि, एकदमै सानो थियो, धेरै वर्षमा एकदम मिस गरिरहेको थिएँ।
है
आज चाहिँ ठ्याक्कै इन्टरभ्यूमा ठ्याक्क पापा पुइयाले पाएँ, एकदमै खुसी लाग्यो। बढेछ है उमेर,
बढेछ पुरै,
पेट पनि बढेछ हल्का,
खान्छ नि त बढी, पुरै गाउने टुवा टुवा।
हो र। ट्वाकै ट्वाकै मनपर्ने सेन्टी फ्ल्याट हुने ट्वाक खाएर ट्याङ्कर हो।
सिङ्गिङ आइडलमा गएको थियो कि 20 लाख रुपियाँ बिचराले सबै स्वा भोट गराउन लाएर, अनि 20 लाख रुपियाँ दाइ ऋण छ के अरे यता सरकारीको, अब तिर्नुपर्ने छ दाइ, भोट गरेर स्टार पनि हुन सकेन, न गायक बन्नु सक्यो।
ए ए हे अह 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 भनेपछि ऋण लिएर 20 लाख रुपियाँ भोटकोमा हालेको त्यो पनि स्वाहा है तेरिका।
अनि दाइ स्वा स्वा तनावमा छ, अनि रोइरहेको थियो।
अब
आज मिङमा दाइ आउँदै हुनुहुन्छ, दाइ दाइको गीत चाहिँ आँसु झार्दिनँ म भन्ने चाहिँ ल।
ओके ओके, बल्ल बुझेँ ल गीत चाहिँ किन सेन्टी भएको रहेछ भने त क्लु हो।
वान सेकेन्ड, यो गीत फेरि सुनौँ हामी, अघि अझै मजा आएन अघि के होइन।
हो, ओके सुन्यो त पापु यहाँ। ओके। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। Thank you.
वा, म त त्यो सुन्दा सुन्दा क्या हुन्छ नि पहिलाको कुरा रिभाइभ भयो क्या, pass त्यो समयमा होइन, आजभन्दा चाहिँ लगभग लगभग यो गीत त आएको 1.5 दशक अगाडिको गीत है, आँसु झार्दिनँ म।
Past okay, 1.5 दशक लगभग।
अनि
ऊ पनि सानो थियो अरे है, त्यो जङ्गलमा हराएको बेलाको हो नि त्यति बेलामा।
सानो थियो अरे, सानो थियो, अहिले हेर ठुलो भयो, यत्रो ठुलो भइसक्यो, गीत उस्तै छ, उस्तै मिठास होइन,
बडी बिल्डर है, बडी सडी पनि आएछ, राम्रो भइसक्यो।
उस्तै मिठास छ गीतमा होइन, उत्तिकै माया दर्शक श्रोताले गर्नुभएको छ। के लाग्छ तपाईँलाई, कसरी सम्झिनुहुन्छ कुराहरू?
जस्तै धेरैजना कलाकारहरूमध्ये म आफूले आफूलाई पनि, उहाँहरू पनि भाग्यमानी, उहाँहरूको बिचमा म पनि पर्छु, भाग्यमानी कलाकार जस्तो लाग्छ। किनभने अहिले पनि पुरानो गीत सङ्गीतको सपोर्टमा भनौँ न, त्यसको साथले, त्यसको एउटा नामले होइन, कामले गर्दाखेरि अहिले अहिले पनि म व्यस्त नै छु। जस भाग्यमानी जस्तो लाग्छ। जतिजनाले मलाई सहयोग गर्नुभएको थियो त्यो बेलामा सबैलाई सम्झिन चाहन्छु। अनि विशेष त अडियन्स, दर्शक श्रोताहरू जसले चाहिँ गीत सङ्गीतलाई एकदमै राम्रोसँग भित्रबाट बुझ्नुहुन्छ, मनन गर्नुहुन्छ।
हजुर,
Thank you very much.
गीतमा धेरै दर्दनाक छ नि त यसमा, जुन होइन आँसु झार्दिनँ म भने। अनि त्यसपछि तपाईँले छम छम पाउजु बजाउँदा गीत यस्तो सुपर डुपर हिट भयो है, आम दर्शक श्रोताहरूको मनमा बस्न सफल भयो होइन।
हजुर।
त्यो गीत म पनि कतै यात्रा गर्न जाँदाखेरि टेम्पोमा पनि यात्रा गरिन्थ्यो नि त त्यो समयमा होइन, बसमा यात्रा गरिन्थ्यो, बसमा गीत सुनिने, टेम्पोमा सुनिने, म पसलमा गएको म पसलमा सुनिने, होइन, यति चर्चा कमाएको गीत के यो।
हजुर हजुर, thank you.
यो गीत चाहिँ पाउजु बजाउँदा भने छमछम हाम्रो पावा पुयाको लागि अघिदेखि नै भन्दै थियो दाइ, अब उहाँले मलाई रोको उसमा खुसी दिनु सक्नुभयो भने म पाउजु बजाउन पनि नाच्छु दाइ भन्दै थियो कि मलाई।
नाच्छ पनि हो र?
अँ नाच्छ नि, खतरा नाच्छ नि। अँ
ल है त, त्यो पापा पुयाको लागि त्यो गीत है त। अब रमाइलो गर्नुपर्छ लाइफमा, त्यो पुरानो कुरालाई सम्झेर हुन्छ नि रुने धुने त्यो गर्ने होइन है। ल पापा पुयाको लागि विशेष गरेर। हातको त्यो बाला देउ जोवन अन्तै जाला, बेलैमा हामीसँग माया गाँसन, छम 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 तिमीले पाउजु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, भुतुकै भए, छम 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 तिमीले पाउजु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, भुतुकै भए।
ल आज पुरै ह्याप्पी भयो। के छ आज अनि पार्टी, अब आज फ्राइडे, अब हान्नेहरू ल यो खुसीमा फेरि हान्ने,
है आज ल मिलेर आज झ्याप हुने है त, पुरानो कुरा सब बिर्सेर आज बबाल गर्नुपर्छ दाजुभाइ है।
दुखी हुँदा पनि हान्ने, सुखी हुँदा पनि हान्ने, हान्ने चाहिँ नछोड्ने क्या, बोतल चाहिँ क्या होइन, अलिकति हान्न छोड्नु पऱ्यो क्या, किडनी जाला नि फेरि।
राम्रो नि,
ठिक छ अरे।
ठिक छ।
तपाईँको 2012 को नमुना बनाइदिउँ होइन, आँसु झार्दिनँ म, छमछम भर्खर गाउनुभएको थियो, के लेख्यो के लेख्यो होइन, तिम्रो त्यो हँसीले मुहारको, तिम्रो मायाले डोरायो मलाई, यी गीत त एउटै उसमा आएको हो नि त होइन, 12 र 13 को उसमा।
हजुर। यसमा चाहिँ जस्तै तिम्रो मायाले डोर्यायो मलाई भन्ने त्यो गाना चाहिँ मेरो फर्स्ट सङ हो। त्यो बेलामा चाहिँ मैले म्युजिक नेपालबाट आफू एकदम नयाँ थिएँ, त्यो यथार्थमा भन्ने एल्बममा समावेश गरेको गाना हो। म्युजिक नेपालबाट निकाल्न सफल भएँ। यो चाहिँ झन्डै त्यही हो, झन्डै 2000तिर होला।
पहिलो सङ त त्यही हाम्रो त्यही थियो।
त्यस पछाडि त्यो फर्स्ट एल्बम भयो, त्यस पछाडि छमछम नमुना, छमछम गरेँ, त्यसपछि नमुना गरेँ, त्यसपछि आँसु झार्दैन। यो चाहिँ सेकेन्ड एल्बमको, यो चाहिँ अलमोस्ट झन्डै 2005तिर होला यो।
सेकेन्ड 2005मा गरेको एल्बम 12सम्म आउँदाखेरि धेरै नै चर्चा बटुलेको थियो नि त गीतले, सर्वोच्चमै पुगेको थियो कि गीतहरू होइन।
हजुर हजुर, thank you. हजुर। अनि त्यस पछाडि जुन तपाईँले कुरा गर्नुभयो तिम्रो त्यो असल मुहार, त्यो चाहिँ धेरै पुरानो गीत हो, मेरो पनि one of my favourite song. र यसमा चाहिँ ओरिजिनली हाम्रो गायक दाजु हुनुहुन्छ दीपक खरेल दाई, र यसमा शब्द सङ्गीत हाम्रो शम्भुजित बास्कोटा दाईको।
दीपक दाइले गर्नुभयो, दीपक खरेल दाइले, हजुर हजुर।
त्यसमा र एल्बम चाहिँ डिजे राजु टूमा हो। यो चाहिँ फर्स्ट एल्बम डिजे राजु टूको, डिजे राजुको चाहिँ डिजे राजु फर्स्टमा चाहिँ च्याङवाई च्याङ भन्ने गीत सर्वाधिक रिमेक सङमध्ये होइन सर्वाधिक हिटमा हो। अनि टूमा चाहिँ मैले अवसर पाएँ तिम्रो त्यो असल मुहार गाउनुको लागि। यसमा चाहिँ म क्रेडिट दिन चाहन्छु आसिफ शाह, अनि त्यस्तै गरेर चाहिँ यहाँ सुब्रत आचार्य, उहाँहरूले नै गर्दाखेरि यो गीत गाउने एउटा अवसर पाएँ मैले।
आचार्य, हजुर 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 हजुर।
यो चाहिँ रियाज म्युजिकबाट जस्तो लाग्छ मलाई। हजुर।
तपाईँको 2012देखि अनि 17मा फेरि एउटा गीत आएको छ 2017मा, सबुसँग डुएट, खासै त राम्रो होइन म है, एकदम गीत पनि राम्रो थियो त्यो है।
सबु थापा हो।
वर्षाजीले चाहिँ त्यसमा प्ले गर्नुभएको थियो होइन।
हो,
त्यो थोरै पावा पुयाको लागि सुन्ने कि नसुन्ने गीत,
ओके ओके,
किनकि आज एकदम रमाइलो गर्नुपर्छ, किनभने हामीसँग एकदम होनर होइन ट्यालेन्टेड पर्सन हुनुहुन्छ मिङमा शेर्पाजी। सो तपाईँको गीतमा यति उयो छ नि, जादु छ नि, त सुन्दा आनन्द लाग्ने क्या।
Thank you very much, thank you. यो गाना चाहिँ धेरै समय पछाडि मैले निकाल्न सफल भएँ। यसमा चाहिँ मलाई मनपर्ने अर्को सेलिब्रिटी, राम्रो गायक आदरणीय हाम्रो सबु थापा, उहाँ र मेरो चाहिँ मेलमा भोइस, फिमेलमा चाहिँ भर्खर चलिसकेको थियो कि चल्दै थियो मेलिना राई, हामीलाई एकदमै मनपर्ने गायिका, फिमेलमा उहाँको भोइस छ।
मेन
यसमा शब्द सङ्गीत मेरो आफ्नै भन्दा हुन्छ होइन, मेरो आफ्नै छ यसमा। खासै त राम्री होइन है तिमी, न खासै राम्रै म, खासै त राम्री होइन है तिमी, न खासै राम्रै म। सुन आँखा जुधेपछि बातचित हुने भो, सुन आँखा जुधेपछि बातचित हुने भो, बातचित मिलेपछि ए हो हामीलाई के को परवाह हो, खासै त राम्री होइन है तिमी, न खासै राम्रै म।
गीत बुझ्यो नि के भन्दैछ गीतले? खासै राम्रो त होइन म।
यो गाना चाहिँ ठिकै हिसाबले चल्यो, मेरो एक्सपेक्टेसन अनुसारले चाहिँ मिट चाहिँ भएन। तर जस्तै त्यो बेलामा चाहिँ यो टाइपको गानाहरू अलिक चलिरहेको थियो, अनि why not किन ट्राई नगर्ने भन्ने पपमा मात्रै गइरहेको थियो नि त, भनेर आफूले कोसिस पनि गरे हो। अनि यो गानाले चाहिँ के भन्नु खोज्यो भने एकदमै त्यो नक्कली गर्ने दिदीबहिनीहरूलाई भनौँ न, केटीलाई चाहिँ उनीहरू नक्कल बढी बन्छ नि त, भाउ बढी खोज्छ भनेर खासै त राम्रै छ होइन, तर खासै त राम्री होइन है तिमी, न खासै राम्रै म भनेर त्यो जिस्काएको टाइपको त्यो एउटा लभ सङ भनौँ न, यसलाई चाहिँ आधुनिक गीत भनेर भन्न रुचाउँछु म चाहिँ।
अलिकति नखरा।
धेरै पछि आफ्नै शब्द सङ्गीतमा कोसिस गरेँ मैले।
तपाईँको त्यत्रो हिट नम्बर लगभग 8-10 वटा गीत पहिला धेरै हिट भएको थियो नि त होइन। तपाईँले त्यो गीत आइसकेपछि त्यति मासमा त्यति जानु सकेन कि होइन, जति तपाईँको चर्चा थियो नि त्यो चर्चा अनुसारले चाहिँ तपाईँको त्यो गीतले त्यति सफलता पाउन सकेन। के भन्नुहुन्छ यसमा?
पछिको त्यो समयमा चाहिँ अब ग्याप पनि अलिकति भइसकेको थियो।
ग्याप भइसकेको थियो।
जस्तै अब जेनेरेसन पनि चेन्ज हुन्छ, म्युजिक चेन्ज हुन्छ, जस्तै टेस्ट चेन्ज हुन्छ होइन, लिसनर्सहरू पनि हो नि त, एकै खाले गीत कति सुन्यो भने उनीहरूलाई अब त्यो लिसनर्सको अनुसारले हुन्छ कि फेरि प्रायः गीत हिट हुने भनेको बजारमा यङस्टर्सले गर्दा हुने रहेछ त्यस्तो लाग्छ मलाई। तर राम्रो गीत सङ्गीत बिस्तारै त्यसै पनि राम्रो हुन्छ होइन। अनि फेरि अहिलेको स्थितिमा बजारलाई बुझ्न पनि एकदमै गाह्रो छ कि कस्तो खालको गीत चल्ने हो कस्तो नचल्ने हो होइन।
गाह्रो छ।
आफूले आफूलाई अलिकति परिमार्जित गर्नु पनि पर्ने हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ, अझ स्टडी गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि कुरी पनि रहेको छु, मलाई नयाँ भाइ बहिनीहरूको एकदमै राम्रो लाग्छ होइन, एडमायर एकदमै गर्छु। हाम्रो बिडो हामीले हाम्रो अग्रजहरूको बिडो थामे जस्तै गरेर हाम्रो बिडो उहाँहरूले थामिरहेको छ, सिक्ने पनि मौका पाइरहेको छु सेम टाइम होइन।
1.5 दशक अगाडिको सङ्गीत होइन र अहिले यो 24 भनौँ न, यो 21, 24, 23 सम्मको सङ्गीतलाई होइन तपाईँले अध्ययन त गरिरहनु भएको छ नि त आफ्नो हिसाबले होइन, कसरी बुझ्नु भएको छ?
24 अहिले। मैले भनिहालेँ नि अब जस्तै
अहिले टेक्नोलोजी बढी आयो नि त, जस्तो एआईहरू आएको छ हेर्नुहोस् होइन, हुबहु तपाईँले एउटा टाइटल दिएपछि गीत बनाएर पठाइन्छ, यता पनि गर्दै हुनुहुन्छ उहाँले।
एकदमै एकदमै
अब लास्टमा के भएन दाइ, एआईको म्युजिक चोरेर म हिट हुन्छु भन्दैछ त।
हो र ल हिट चाहिँ हुनुपर्छ यार, अहिलेको कति लाखले 20 लाख रुपियाँ त उठाउनु परिहाल्यो नि,
उठ्नु पऱ्यो होइन। अनि अब घर जग्गा राखेको छ त नि,
त्यो निखाल्नु पऱ्यो फेरि
निकाल्नु पऱ्यो। घर जग्गा फेरि कहाँ छ फेरि? जङ्गलमा छ उसको।
है। अब त घर बनाउने भनेको जङ्गलमा त हो नि, किन सहरमा त अब बढी त कङ्क्रिटै कङ्क्रिट भएर एकदम धुलो धुवादेखि लिएर अलिकति पाएक पर्ने हो होइन, ट्रान्सपोर्टेसनको हिसाबले यता बिजनेसको हिसाबले बेग्लै कुरा, तर हेल्थ राम्रो बनाउने हो।
हो हो
यदि सच्चा अलिक बुझ्ने खालको मान्छेहरू जहिले पनि जङ्गल भन्नु खोज्दा पर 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 बस्ती पनि बढ्दैछ क्या।
होइन, अब यस्तो छ नि त, वन विभागले उसलाई खोजिरहेछ क्या, जङ्गल चाहिँ आफ्नो नाम बनाएर त्यो कृत्य गरेर त्यहाँ कागज हालेको छ नि सरकारीमा, त्यो सरकारीबाट पैसा निकालेपछि त त्यो म्यानेजर पनि फस्यो, उता पुलिसले खोजिरहेछ, नकब लाएर यहाँ बसेको घाँस, यो पापा नकब लाएर बसेको।
फस्यो। ए ओके ओके, भनेपछि महिना अनुसार त्यो के अरे हाम्रो इन्ट्रेस्ट बुझाइरहेको छैन, भागिरह।
बुझाएको छैन कहाँ भागिरहेछ पुरै, भागेर यहाँ मेरो प्रोग्राममा दाइ यार के गर्नु सकेन यार, मलाई काम दिनु पऱ्यो भनेर बसेको यहाँ।
ओके, ए भनेपछि यहाँ कमाइरहेको रहेछ नि त।
बाहिर जाने कुरा गर्दैछ, पासपोर्ट छैन फेरि, जङ्गलमा बस्ने मान्छेको पासपोर्ट कसरी बनाउने
ओके है।
त्यो कुराहरू छ। सो मिङमाजी,
हजुर,
यति धेरै चर्चा बोकेको गायक होइन, विदेशमै बस्नुपर्ने कारण चाहिँ के छ?
यहाँ छु त अहिले।
आइरहनु हुन्छ नि त समटाइम।
भन्दाखेरि पनि यस्तो, जस्तै अब मेन कुरा चाहिने भनेको सेटिस्फ्याक्सन हो, तर सेटिस्फ्याक्सन के के ल्याउँछ भनेको गीत सङ्गीतले ल्याउँछ, अर्को कुरा आर्थिकले ल्याउँछ, कन्फिडेन्ट ल्याउँछ होइन।
आर्थिक त एकदम स्ट्रङ पोइन्ट हो नि त होइन।
एक्ज्याक्ट, त्यही त। अनि
फेरि अहिले जमाना कस्तो छ भने जहाँ बसेर पनि काम गर्न सकियो नि त, अनलाइनको जमाना छ अहिले।
त्यही त हो।
तपाईँ होइन एउटा वर्ल्डमा हुन्छ नि, एउटा तपाईँले एउटा मोबाइलमा त्यहाँ वर्ल्ड देख्नुहुन्छ क्या त, वर्ल्डको मान्छे कनेक्सन हुन्छ नि त होइन।
एक्ज्याक्टली,
त्यो हिसाबले पनि तपाईँ त्यसरी बस्नुभएको होला।
त्यो पनि हो। जस्तै अब होइन, भविष्यमा गएर त नेपालैमा बस्ने हो, तर पनि अब प्रायःको सपना के हुन्छ भने तपाईँलाई पनि थाहा नै होला होइन, विदेश जाने होइन, विदेश नै जाने, विदेशमा जाने, काम गर्ने, अब सकेसम्म उतै कार्ड बनाउने भन्ने प्रायःको मेन्टालिटी नै त्यो हुन्छ होइन, आफ्नो भविष्य चाहिँ सिक्योर गर्नको लागि, के फ्युचर सिक्योर गर्नको लागि त्यो हिसाबले पनि विदेश गइन्छ प्रायः मान्छेहरू।
सेक्युर।
अनि अलिकति आर्थिक आर्जन गर्नको लागि पनि अब चाह्यो त्यो त होइन। अहिले त फेरि खल्ती पनि छैन भने त आफ्नै परिवारले पनि साइड लगाइदिने समय हो अहिले।
हो, यो म हजुरलाई काटेको कुरा है, राज्यबाट हुन्छ नि कलाकारको लागि, गीतको लागि होइन, कस्तो खालको कुरा भइदियो तपाईँले यसरी चाहिँ कलाकारहरू बाहिर गएर बस्नुको लागि होइन रोकथाम हुन्थ्यो क्या?
मेन कुरा त रोजगारीको कलाकार भन्दाखेरि पनि मेन कुरा हामी कलाकार बाहेक हामी आम नागरिक हो। त्यसले गर्दाखेरि विदेशमा जानु सट्टा नेपालमै बसेर पनि त्यही किसिमको चाहिँ आय आर्जन गर्नलाई कमाइ चाहिँ होइन, आफ्नो ट्यालेन्ट हेरेर होइन, उसको मेहनत हेरेर चाहिँ रोजगारीको सिर्जना चाहिँ नेपालभित्रै बिजनेसदेखि लिएर धेरै कुराहरू छ होइन, त्योहरू खोलिदिनु भयो, अपर्च्युनिटीहरू चाहिँ दिनुभयो। जस्तै अहिले मलाई हामीलाई मनपर्ने जस्तै बालेन्द्र शाह होइन, उहाँले चाहिँ कति जस्तै के अरे वर्कसपहरू निकाल्नु भएको छ नि, ट्रेनिङहरू दिने, यताउता गर्ने, सिप सिकाउने हो, त्यस्तोहरू कल कारखानादेखि लिएर त्यो यता वृद्धि गर्नु पऱ्यो कि होइन, अलिकति विकसित बनाउनु पऱ्यो। अनि त्यो पनि होइन आफूले पनि सिक्दै जानु पऱ्यो। अनि त्यो एउटा प्लेटफर्म चाहिँ यतै निर्माण गरिदिनु भयो भने एकदमै राम्रो हो। अनि
अरू देशको, अरू कन्ट्रीको गायकहरू गायिकाहरू कति मजाले होइन आफ्नो एउटा स्टारडम बनाएर हिँडिरहेको हुन्छ नि।
हो,
हाम्रो गायक, नेपालको गायकहरू होइन एउटा रेन्जमा पुगेको त ठिक छ, तर विडम्बना यो छ क्या होइन, हामी पनि बाहिर कति घुम्न जाँदाखेरि देखिन्छ होइन, त्यो एकदम त्यो आफैलाई पनि उयो हुन्छ क्या त्यो कुराले क्या, हाम्रो गायकहरू एकदम गहना भएर बसुन् भन्ने हाम्रो चाहना हो क्या, त्यो त सरकारले पनि गरिदिनु पऱ्यो नि त होइन।
सरकारले कोसिस गर्यो भने राम्रो हो। तर त्यो भन्दाखेरि पनि मैले भनिहालेँ नि, अब आफ्नो प्रोफेसन हुन्छ, प्रोफेसनबाट कति कमाउला नकमाउला होइन, हार चाहिँ मान्नु भएन। जस्तै मेहनत गरिराख्नु पऱ्यो, कुनै पनि सेक्टरमा मेहनत गरिराख्नु पऱ्यो, कम्पिटिसन हुनु पऱ्यो, अनि त्यो मजा आउँछ। आफूले आफूलाई बलियो बलियो बनाउँदै जानुपर्छ, सरकारलाई मात्रै पनि दोष दिनु भएन होइन। सरकार आफै नै यहाँनिर अब उथलपुथल छ, यहाँनिर देशको भविष्य के कता जाला भन्ने छ होइन।
उथलपुथल सरकारको उसमा राज्य सत्तामा उथलपुथल भएपछि एउटा आम जनता कसरी बाँच्ने?
एक्ज्याक्टली भन्नु खोजेको त्यो, जस्तै कोषको अब धेरै कुराहरू छ होइन राजनीतिमा। म त एकदम जिरो राजनीतिको उसमा, तर पनि आफ्नो देश बनोस् होइन, जनता बनोस् होइन, एकदमै राम्रो नेपाल एकदमै स्वर्ग हो क्या होइन।
हो
यसलाई चाहिँ अलिकति हामी व्यवस्थित तरिकाले नगरेर, सिस्टममा नबसेर तलमाथि गरेर नै हो हामी चाहिँ अलिक पछाडि परेको, धेरै पछाडि पऱ्यौँ कि।
हो हो।
त्यसले गर्दा अलिक पोजिटिभ माइन्डसेट लिएर हामी अगाडि बढ्ने हो, युथहरू स्पेसल्ली युथहरू बुझेर हामी अगाडि बढ्ने हो भने देश अझै बन्छ। अनि जस्तै भोट हाल्ने कुरामा होइन, आफूले आफूलाई चाहिँ अपडेट गर्ने कुरामा हामी आफै नै सजग हुनु पऱ्यो क्या होइन। अनि त्यो 500 रुपियाँको लागि
बियर र खसीको मासुको लागि,
सितन र बियरको लागि एक दिनको लागि एकछिनको लागि भनेर त्यो बाइक लिएर गएर झन्डा गाडेर त्यो टाइपले त्यसले के लछारपाटो केही पनि ल्याउँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
लाग्दैन ल्याउँदैन।
अलिकति यङ स्टर्सहरू त हामीभन्दा तपाईँहरू एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ होइन, एजुकेटेड पनि हुनुहुन्छ होला, आफूले आफूलाई एकदमै बुझ्नुपर्छ देश कता गइरहेछ, हामी कता गइरहेछौँ, हाम्रो भविष्य के छ भनेर। हामी पछाडिको त तपाईँहरू नै हो, हामी पनि कोसिस गर्छौँ, तपाईँहरू पनि गर्नु, सबै मिलेर गरौँ कि होइन। अलिकति चेन्जेस ल्याउनै पर्छ कि, फड्को मार्नुपर्छ कि हामीले जस्तो लाग्छ मलाई
ल्याउनुपर्छ। सो हामी एकदम एकदम कुरा एकदम उसलाई चित्त बुझेछ है।
है।
ऊ पनि बिचरा के गरोस् त, उसको पनि कामै छैन, कामै यहाँ रोजगार नभएपछि के गर्ने होइन, पेटको सवाल छ भन्दैछ होइन, सरकारले हेर्ने होइन होइन।
त्यही त। अनि त्यही त नेपालको हाम्रो आफ्नो भित्री आफ्नो मौलिक हाम्रो आन्तरिक हाम्रो उत्पादनलाई चाहिँ अलिकति हामीले चाहिँ बढाउनु पर्यो होइन। जस्तै विदेशको कतिपय ठाउँहरूमा जस्तै त्यो कन्ट्री त्यो देश जति नै विकसित होस् नहोस् तर उसले अरूको मुद्रा भनौँ न लाई उसले प्राथमिकता दिँदैन। बाहिरबाट आउँछ सामानहरू आउँछ, के के आउला होइन, गाडी बाइक इधर उधर आउँछ, तर त्यो ठाउँले प्राथमिकता दिँदैन, आफ्नै कल्चरलाई प्राथमिकता दिन्छ, आफ्नै देशमा बनेको उत्पादनलाई चाहिँ होइन, प्रोडक्टलाई चाहिँ उनीहरूले प्राथमिकता दिन्छ होइन। त्यो एउटा इक्जाम्पल हो क्या, त्यो चाहिँ हामीले गर्नु पऱ्यो के छ होइन, त्यो अनुसारले त्यसै विचार गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ राम्रो हुन्छ।
गर्नुपर्छ। हो, एकदम राम्रो होइन। पापा चित्त बुझ्यो होइन, चित्त बुझ्यो उसलाई। ल हामी एकदम सिरियसली कुराकानी भयो हाम्रो है। अब हामी एउटा गेम खेल्छौँ होइन, नर्मल गेम, ऱ्यापिड फायर है। तपाईँले दुईवटामा एउटा रोज्नु पऱ्यो। नर्मल व्यक्तिहरूको नाम छ होइन, तपाईँसँग आपसमा अब मिलजुल गरेको साथीभाइहरू हुनसक्छ त्यसमा होइन।
ओहो है,
म नाम भन्छु, हजुरले भन्नु पऱ्यो है त। दुईजना व्यक्ति हुनुहुन्छ जो लिजेन्ड, हाम्रो दाईहरू, निमा रोमा कि राजु लामा? व्याख्या गर्नु पाइँदैन।
त्यो हक अधिकार मसँग छ जस्तो चाहिँ लाग्दैन होइन, किनभने उनीहरूले कति जुत्ता खियाएको छ आफ्नो बेलामा, कति दुःख परिश्रम गरेको छ, आज उनीहरू आफ्नो ठाउँमा किन छ
अनि तपाईँ पर्सनल रूपमा
होइन भन्नु खोजेको त्यो हो कि, किनभने म पनि मिहिनेत गरेर आफ्नो ठाउँमा आएको छु। त्यसले गर्दा दुःखलाई मैले झट्टै त्यो क्यालकुलेसन गरिहाल्नु पनि नमिल्ला जस्तो लाग्छ। किन राजु लामा आफ्नै खालको उसको आफ्नो फ्यान फलोइङ, आफ्नै उसको क्रेज छ भने निमा रोमाको आफ्नै क्रेज छ कि।
फेभरेट पर्सन हुन्छ नि त, फेभरेट। दुइटामा एउटा चोइस गर्नुपर्छ तपाईँले।
दुईजना ठिक छ, दुईजनै राम्रो हो
स्मार्ट हुनुहुन्छ है, बिचमा पर्नु भएको छ नि त।
होइन, राम्रै दुईजना राम्रो छ।
सो अब नेक्स्ट, ठिक छ, यसमा तपाईँलाई मैले पास गर्छु, नेक्स्टमा हुँदैन है फेरि, एउटा रोज्नै पर्छ तपाईँले है। राज हमाल कि शिव श्रेष्ठ?
एजुकेसनको हिसाबले
व्याख्या गर्नु पाइँदैन, डाइरेक्ट भन्नु पऱ्यो क्या।
ओके डाइरेक्ट शिव श्रेष्ठ,
सो यसो चाहियो नि त। अब फेरि नेक्स्ट एकदम अनन्य मित्र हुनुहुन्छ तपाईँको, किरण लाकोल कि नवीन शेर्पा?
नवीन,
नवीन शेर्पा। तृप्ति कि कृष्टि मैनाली?
ओहो तृप्ति,
तृप्ति होइन। प्रचण्ड कि केपी ओली?
ओहो यार त्यसमा त जिरो छ एकदमै। अब
को मनपर्छ?
दुइटामा एकजना त राम्रै होला नि पक्कै हुनुपर्ने हो।
एउटा भन्नुहोस् न।
केपी बालाई
केपी बा, अहिलेको प्रधानमन्त्रीज्यू केपी बा हुनुहुन्छ होइन।
तर मन पर्ने कि मन नपर्ने भन्नुभयो?
मनपर्ने, मनपर्ने हो नि होइन।
ए
सो अब हामी फेरि नेक्स्ट राउन्डमा छौँ। यसमा चिट छ, यो चिटमा के के कुरा लेखिएको छ होइन, यो निकालेर तपाईँकोमा जे पर्छ तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ है त।
ओके
बाबा भैया
ओके। आमामामामामामामा 5जना मन्त्रीहरूको नाम यार, म यो राजनीतिमा एकदमै जिरो छु यार
के छ है? ठिक छ, यसमा पास गरौँला नि त। पास भयो, पास भयो।
यसमा।
ल नेक्स्ट, ल
नेक्स्ट नेक्स्ट
त्यहाँ यता राखिदिनु त। के छ?
5वटा नेपाली नायिकाको नाम
फिल्मसहित।
ओहो, फिल्म सहित त्यो पनि गाह्रै छ यार
एक दुईवटा भन्नु न, सक्ने ट्राई गर्नुहोस्।
यसमा है।
ल, पाँचवटा गायिकाहरूको नाम भन्नुहोस् ल।
ओके,
गायिकाहरूको नाम।
गायिकाहरूमा अरुणा लामा दिदी, तारा देवी दिदी, तारा थापा, मनिला सोताङ दिदी,
पर्दैन।
सिने गुरुङ,
पाँचवटा पुगिसक्यो त।
5वटा भइहाल्यो त।
पाँचवटा। नेक्स्ट।
नेक्स्ट पनि आमामा के हो?
पाँचवटा छ नि त। यो नायकहरूको आउँछ सायद, I think हो।
सङ्गीतकार,
ल, सजिलै पर्छ। पाँचवटा सङ्गीतकारको नाम, नेपाली सङ्गीतकार, गीत भन्दै भने झन् राम्रो कुरा।
सङ्गीतकारमा मेरो आफ्नै दाई दावा छिरिङ, जसको चाहिँ गीत गाएर म यो ठाउँमा छु, दावा छिरिङ।
गीत।
गीत पनि, गीत आँसु झार्दिनँ।
ल।
अर्को चाहिँ फतेमान राजभण्डारी,
गीत।
मर्नु पर्यो गाह्रो हुन्छ, धेरै गीत छ उहाँको।
अर्को थर्ड।
अर्को थर्ड मैले गीत गाउन अवसर पाएँ उहाँको, शम्भुजित बास्कोटा,
गीत।
तिम्रो त्यो हँसिलो मुहार।
नेक्स्ट।
नेक्स्टमा अलिकति युनिक लागेको मलाई ऊ पनि छ, के अरे कालीप्रसाद बास्कोटा, धेरै राम्रो, साली मन पऱ्यो, राम्रो छ।
सो मिङमाजी, अब जाँदा जाँदा एउटा गीत तपाईँको हाम्रो नमुनालाई एउटा नमुना गीत गाइदिनु पर्ने भयो।
ओके, यो प्रायः जति गीत गाएको छु मेरो आफ्नै चाहिँ दाई, मेरो दाई दावा छिरिङको शब्द सङ्गीत।
हजुर।
नमुना बनाइदियो पागल प्रेमीको, नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो हो पागल प्रेमीको।
नाइस। पापुया मन पर्यो? हो, पापुयालाई मन पर्छ है।
जस पापा पुयालाई खुसी बनाएँ नि मैले, होइन है त, है।
खुसी, पापुया खुसी भने सब कुरा खुसी फेरि है। अबको तपाईँको नेक्स्ट के आउँदैछ त अब?
नेक्स्ट प्रोजेक्ट मेरो डुएट सङ आउँदैछ होइन, आज मेरो सोलो पनि आउँदैछ। सकेसम्म चाँडो ल्याउने कोसिस गर्दैछु, मार्केटको स्थिति, आफ्नो स्थिति हेरेर, समय हेरेर,
समय हेरेर होइन, माहौल हेरेर होइन।
माहौल हेरेर।
सङ्गीतमा के छ अहिलेको समयमा, कतिको भविष्य छ तपाईँले?
राम्रो छ, राम्रो राम्रो छ।
राम्रो छ है।
राम्रो मेहनत गरेर अलिकति त्यसमा चाहिँ आशीर्वाद पनि लाग्नुपर्छ, आफ्नो परिवारको, पितृको होइन, भगवान्को, दर्शक श्रोताको पनि आशीर्वाद लाग्यो भने राम्रो छ। र समयलाई क्यास गरेर एउटा फ्युचर सेक्युर गर्ने हिसाबले त्यसरी अलिकति बुद्धिमान हिसाबले हिँड्ने हो भने चाहिँ राम्रो छ।
राम्रो छ। तपाईँको अहिले नयाँ भाइहरूको गीत कतिको सुन्नुहुन्छ? जस्तो हाम्रो
सुन्छु म, एकदमै एकदमै राम्रो लाग्छ। म मैले भनिहालेँ नि, म एप्रिसिएट पनि गर्छु, एडमायर पनि गर्छु, राम्रो लाग्छ। मैले एकदमै एडमायर गर्ने चाहिँ सुजन चापागाई भाइ, उहाँको त मैले विशेष गरेर उहाँको भयो, वार्तिका राई, उहाँको मैले आफ्नो लिटरली मैले आफ्नो फेसबुकबाटै पोस्ट गरिदिएको छु कि मलाई एकदम मन परेर, एकदम प्राउड फिल गरेँ भनेर।
चापागाई।
जस्तै अहिले नयाँमा अब जस्तै यो पूर्ण राई भाइहरू आइरहेछ, जोन च्याम्लिङहरू होइन, एकदम युनिक लाग्छ त्यो भाइहरू, एकदमै छुट्टै छ कि म पाउँछु कि उहाँहरूलाई हेरेर मैले आफ्नो म नयाँ छँदाखेरिको म आफूलाई पाउँछु कि एकदम एकदमै एकदमै समय अनुसारको पनि हो म्युजिक होइन।
यसलाई जेनेरेसन चेन्ज भनिन्छ होइन? जेनेरेसन चेन्ज, शताब्दी चेन्ज हुन्छ, समय अनुसारको माग होला है।
तपाईँ हाम्रो पालामा एउटा छुट्टै माग थियो, अहिले त्यो त्यसमा पनि हामी भिन्न सक्छौँ, किनकि हामी त्यही प्याटर्नमै नै हामी काम गरेर आयो नि त।
एकदमै मेन कुरा तपाईँको एप्रिसिएसन हुनुपर्छ क्या, किनभने अप्रिसिएट गर्ने नै हामीमा त्यो क्षमता होइन, त्यो शक्ति छैन भने त्यो मान्छे अगाडि बढ्नलाई पनि गाह्रो पर्छ। उसले स्वीकार्नुपर्छ क्या त्यो कुराहरू। मान्छे भएपछि एक दिन बढ्नुपर्छ, त्यो स्वीकार्नु पऱ्यो नि त होइन। मलाई अमृत दिएर म के अरे अजर अमर हुन्छु भनेर त्यो त त्यो सपना मात्र त हो नि होइन। त्यसले हो भन्नु खोजेको थियो कि एउटा वास्तविक जे छ त्यो स्वीकार्नुपर्छ, कोसिस पनि गर्ने हो, पोजिटिभ सोच्ने हो होइन।
देख्यो त पापा पुया के गर्नुपर्छ अरे? पोजिटिभ सोच्नु पर्यो, हो कि होइन? अनि मान्छे चाहिँ माथि पाइन्छ। गीत गाएको छ भने, दुनियाँ कुरा गरेको छ भने पुरै
अन्त पापा पुयाबाट एउटा गीत सुन्नुपर्ने यार,
पापा पुया त बोल्नै सक्दैन कि,
हो र?
टेप टाँसिदिएको छ।
ल
सो मिङमाजी, ल एकदम रमाइलो लाग्यो तपाईँ आइदिनु भयो, हाम्रो होइन इन्भिटेसनलाई चाहिँ तपाईँले स्वीकार गरेर आइदिनु भयो। सो हाम्रो गेस्टको लागि केही खाली हात पठाउने हाम्रो उयो छैन होइन। सो एउटा मायाको चिन्ह हाम्रो केही स्पोन्सर्सहरूले तपाईँको लागि गरिदिनु भएको छ। सो म गिफ्ट दिनेछु, पापा रेडी हुनु। यो चाहिँ इन्डो ग्लोबल फाउन्डेसनबाट हो, यो हाम्रो मिङमाजीको लागि सानो एउटा मायाको चिन्ह हाम्रो स्पोन्सर्सबाट।
धन्यवाद, thank you very much. Thank you तपाईँहरूलाई जसले स्पोन्सर गर्नुभयो, thank you very much.
यो चाहिँ तपाईँको सुमिना ह्यान्डिक्राफ्टको तर्फबाट यो हाम्रो मिङमाजीको लागि सानो मायाको चिन्ह।
धन्यवाद, thank you very much, धन्यवाद।
यो चाहिँ हाम्रो हिमालय लाइफ इन्सुरेन्सको तर्फबाट हाम्रो मिङमाजीको लागि प्रदान गरिदिनु भएको छ।
राख्दा हुन्छ।
होइन, गेस्टको कहाँ राख्नुहुन्छ?
Himalayan life insurance, धन्यवाद, thank you very much.
हजुर। So मिङमाजी, हाम्रो सो तपाईँको कस्तो लाग्यो र लास्टमा जाँदा जाँदै आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै तपाईँहरूको मायाको कारणले गर्दा आज दिलीप सरसँग बसेर इन्टरभ्यू दिइरहेको छु, यो समय जुरेको छ, thank you very much. र विशेष त आफूले आफूलाई एकदमै माया गर्नुहोला। तपाईँ आफू बन्नुभयो भने तपाईँले तपाईँको परिवारलाई बनाउन सक्नुहुन्छ। एकदमै मेन्टली फिजिकली हरेक कुराबाट अवेर हुनुहोस्, राम्रो हुँदै जानुहोस् र गीत सङ्गीतलाई एकदमै माया गर्नुहोला। धेरैजना भाइ बहिनीहरू हाम्रो पुरानो स्रष्टाहरूलाई पनि नबिर्सिनु होला, युट्युबमा गएर सर्च गर्नुहोला, मेरै पनि गर्नुहोला, माया गर्नुहोला, देशप्रति चिन्ता गर्नुहोला, जनताप्रति, आफूप्रति। Thank you very much. तपाईँको लागि गीत सङ्गीतमा ढिला चाँडा मेरो आइहाल्छ, त्यो प्रतीक्षा गर्नुहोला। र यहाँहरूलाई पनि के भन्न चाहन्छु भने विशेष त मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। गिफ्टको लागि जति पनि स्पोन्सरहरू हुनुहुन्छ, thank you very much. हाम्रो क्रु मेम्बरहरूलाई धेरै धेरै धन्यवाद। पापा पुया, thank you very much. र तपाईँहरूले इन्टरभ्यू गर्दाखेरि मैले हेरेको छु एक दुईजना आर्टिस्ट सेलिब्रिटीहरूको एकदमै राम्रो लागिरहेको छ होइन, मेरो त त्यसै राम्रो हुने भइहाल्यो।
Thank you.
ठ्याक्कै तपाईँले गेस्टहरू ल्याउँदाखेरि पुरै त्यो के भन्छ विधा नै फरक फरक गरेर ल्याउनु होइन, राम्रो हुन्छ।
हजुर
न्यू जेनेरेसन पुरानो हुन्छ नि, कतिपय स्रष्टाहरू त धेरै हामीभन्दा धेरै अग्रजहरू हुनुहुन्छ होइन, अनि एउटा राम्रो प्लेटफर्म हो कि किन न्यू जेनेरेसनसँग अपडेट हुने एउटा राम्रो अवसर मौका हो।
हजुर हो।
Thank you very much,
So thank you so much मिङमाजी, आइदिनुमा खुसी लाग्यो।
thank you,
यसरी नै तपाईँलाई चाहिँ आगामी दिनको लागि शुभकामना छ। राम्रो राम्रो गीत फेरि पनि दर्शक श्रोताहरूले सुन्न पाउन है, मेरो तपाईँलाई विस छ।
धन्यवाद।
ल, thank you so much.